आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भिजन स्पोर्ट्समा तपाईलाई स्वागत छ। उपस्थित छु म सन्दीप भट्टराई। दर्शकवृन्द, कार्यक्रम भिजन स्पोर्ट्समा हामी साताभरिका खेल गतिविधिहरू प्रस्तुत गर्ने जमर्को गरेको छु। दर्शकवृन्द, भिजन स्पोर्ट्स सुरु गरौँ नेपाली छिटोले इङ्ग्लिस प्रिमियर क्लबसँग हस्ताक्षर गरेको सन्दर्भबाट। नेपाली मूलका ब्रिटिस नागरिक विवेश गुरुङले प्रिमियर लिग क्लब क्रिस्टल प्यालेससँग हस्ताक्षर गरेका छन्। बेलायतको केन्ट अनलाइनले जनाएअनुसार उनी साउथ लन्डन क्लबसँग छात्रवृत्तिको लागि सहमत भएको र आगामी जुलाईमा उनी त्यस क्लबसँग आबद्ध हुनेछन्। गुरुङ क्रिस्टल प्यालेससँग 5 महिनादेखि ट्रायलमा थिए। केन्ट अनलाइनको खबर अनुसार उनी बेलायतको सेमी प्रोफेसनल क्लब मेडस्टोनबाट खेल्ने गरेका थिए। गुरुङ विगत 18 महिनादेखि उक्त क्लबसँग आबद्ध भएका थिए। त्यस्तै अर्को प्रसङ्ग रहेको छ क्रिकेटबाट। क्रिकेटमा पनि विदेशी टोलीको मुख्य प्रशिक्षक बन्ने पहिलो नेपालीको प्रसङ्गबाट। नेपाली क्रिकेट प्रशिक्षक राजु बस्नेत दक्षिण कोरियाको राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। कोरियाले बस्नेतलाई आफ्नो पुरुष र महिला दुवै टोली हेर्ने गरी मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। यससँगै बस्नेत विदेशी राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्ने टिम गेममा पहिलो नेपाली प्रशिक्षक बनेका छन्। त्यस्तै अर्को प्रसङ्ग छ यसै साता निकै चर्चित बनेको इमर्जिङ कप क्रिकेटको विषयबाट। अन्ततः नेपालले इमर्जिङ कप खेल्ने नै भयो। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको खेल लगत्तै एसिसी इमर्जिङ कप क्रिकेट खेल्ने तयारीमा रहेको नेपाली टिमले अन्ततः इमर्जिङ कप क्रिकेट खेल्न पाउने भएको छ। आउँदो चैत 12 देखि बङ्गलादेशमा हुने यो प्रतियोगितामा भारत र पाकिस्तानसहित 4 टेस्ट देशको U23 वा 8 टिमसहित 8 देशले भाग लिनेछन्। हङकङ र युएले आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको तालिका भएको यो खेल खेल्न नपाउने भन्दै नाम फिर्ता लिएपछि एसिसीले यस्तो निर्णय गरेको थियो। यो निर्णयले गर्दा Nepal ACC emerging cup cricket खेल्नबाट वञ्चित भएको थियो, तर हङकङले प्रतियोगिता खेल्ने बताएको छ। त्यस्तै बुधबार यो निर्णयप्रति पुनर्विचार गर्न नेपालले एसियालाई आग्रह गरेको थियो। अब युएईको सट्टा मलेसियाले इमर्जिङ कप खेल्नेछ। एसी इमर्जिङ कप मार्च 25 देखि अप्रिल 5 अर्थात् चैत 12 देखि 23 सम्म बङ्गलादेशमा हुनेछ। त्यस्तै कार्यक्रम भिजन स्पोर्ट्समा अर्को प्रसङ्ग रहेको छ तिलोत्तमा गोल्ड कपको प्रसङ्गबाट। तिलोत्तमा गोल्ड कपका लागि जापानबाट सङ्कलित रकम हस्तान्तरण। यही फागुन 12 गतेबाट सञ्चालन भइरहेको मोफसलको प्रतिष्ठित फुटबल प्रतियोगिता तिलोत्तमा गोल्ड कपका लागि जापानमा सङ्कलन गरिएको रकम हस्तान्तरण गरेको छ। यति बेला बुटवलमा सो प्रतियोगिताको 19औं संस्करण सञ्चालन भइरहेको छ। यसका लागि रूपन्देही स्थायी घर भई हाल टोकियो बस्ने चेतन बस्नेतले संयोजनमा सङ्कलन गरेको सहयोग रकम हस्तान्तरण गरिएको छ। बस्नेतले एक अभियान सञ्चालन गरी सो सहयोग रकम सङ्कलन गर्नुभएको थियो। अभियानबाट सङ्कलन गरेको रु 1,41,816 रुपियाँ एन्फा रेस्पोन्डिङ अध्यक्ष तथा प्रतियोगिताका संयोजक दीर्घबहादुर केसी कुमारलाई हस्तान्तरण गरिएको छ। रकम सङ्कलन अभियानमा रूपन्देही समाज जापानका पदाधिकारी तथा रूपन्देही जिल्ला घर भई टोकियो स्थित इकेबुकुरामा रहँदै आएका सम्पूर्ण नेपालीहरूले सहभागिता जनाएका थिए। यस वर्षको प्रतियोगितामा प्रथम हुने फुटबल टोलीले पुरस्कार स्वरूप नगद 5,55,555 तथा उपविजेता टोलीले 3,55,525 प्राप्त गर्ने आयोजक कमिटीले जनाएको छ। दर्शकवृन्द, भिजन स्पोर्ट्समा अब पालो भएको छ सानो व्यापारिक विश्रामको।
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पानी जाउँ भनेर लागे। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भने?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेको छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरे मात्र पुग्छ। एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
दर्शकवृन्द, यो सानो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम भिजन स्पोर्ट्समा। दर्शकवृन्द, यतिन्जेलसम्म हामीले राष्ट्रिय खेल प्रसङ्गहरू प्रस्तुत गऱ्यौँ। अब पालो भएको छ अन्तर्राष्ट्रिय खेल प्रसङ्ग हो। त्यसमा पनि सुरु गरौँ स्पेनिस लालिगाको प्रसङ्गबाट। स्पेनिस लालिगा अन्तर्गत आइतबार राति भएको खेलमा लिग लिडर रियल माड्रिड र बार्सिलोना विजयी भएका छन्। आइतबार भएको पहिलो खेलमा बार्सिलोनाले एथलेटिको माड्रिडलाई 2-1 पराजित गरेको छ। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो हाफमा दुवै टोलीबाट गोल हुन सकेन, तर दोस्रो हाफको 64औं मिनटमा बार्सिलोनाको राफिनोले गोल गर्दै बार्सालाई अग्रता दिलाए। तर 70औं मिनटमा एथलेटिको माड्रिडका डिएगो गोडिनले फ्रिकिकमा गोल गर्दै घरेलु टोलीलाई बराबरीमा ल्याए। तर 86औं मिनटमा पुनः मेस्सीले निर्णायक गोल गरेपछि बार्सिलोना 2-1 विजयी भयो। त्यस्तै आइतबारै भएको अर्को खेलमा लिग लिडर रियल माड्रिडले भिल्लारियललाई 3-2 पराजित गरेको छ। 2-0 पछि परेको अवस्था उल्टाउँदै गैराती 3-2 को जित हासिल गरेपछि रियल माड्रिड पुनः लालिगा अङ्कतालिकाको शीर्ष स्थानमा उक्लेको छ। पहिलो हाफ बराबरीमा सकेको खेलमा दोस्रो हाफमा 5 गोल सम्भव भएको थियो। दोस्रो हाफको 50औं मिनटमा मुनोजको र 56 मिनटमा बाकामोले गोल गरेपछि भिलारियलले 2-0को अग्रता लिएको थियो। तर 64 मिनटमा ग्यारेथ बेलले हेड मार्फत गोल गर्दै रियललाई खेलमा फर्काउँदै खेल 2-1 को अग्रतामा ल्याए। खेलको 74 मिनटमा भिलारियलका ब्रुनोले पेनाल्टी बक्समा बल ह्यान्ड गरेपछि रियलले पेनाल्टीको अवसर पाए। त्यस पेनाल्टीलाई सदुपयोग गर्दै क्रिस्टियानो रोनाल्डोले गोलमा परिणत गर्दै खेल 2-2 को बराबरीमा ल्याए। आइतबारको खेलपछि 23 खेल खेलेको रियल 55 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने एक खेल बढी खेलेको बार्सिलोनाको 54 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। त्यसै प्रसङ्ग जोड्यौँ स्पेनिस लालिगापछि अब लागौँ इङ्ग्लिस लिग कपको प्रसङ्गबाट। इङ्ग्लिस फुटबल लिग कप 2017 को उपाधि म्यान्चेस्टर युनाइटेडले जितेको छ। आइतबार भएको फाइनल खेलमा साउथह्याम्पटनलाई 3-2 हराउँदै लिग कपको उपाधि जितेको हो। 2-0 को अग्रतालाई जोगाउन नसक्दा युनाइटेडले जितका लागि निकै सङ्घर्ष गर्नु परेको थियो। 19औं मिनटमा इब्राहिमोभिचले फ्रिकिक मार्फत गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए भने जेसी लिङ्गार्डले 38औं मिनटमा दोस्रो गोल गरेका थिए। तर पहिलो हाफको अन्त्यतिर र दोस्रो हाफको सुरुमै साउथह्याम्पटनका मानोलो गाम्बिडियानीले 2 गोल गरेपछि खेल बराबरीमा आयो र म्यान्चेस्टर दबावमा पर्यो। खेलको नियमित समय सकिने 3 मिनट अघि एन्डर हरेराको पासमा इब्राहिमोभिचले गोल गरेपछि खेल युनाइटेडले 3-2 जितेर उपाधिमाथि कब्जा जमायो। आदरणीय दर्शकवृन्द, आजलाई भिजन स्पोर्ट्स यति नै। अर्को हप्ता भिजन स्पोर्ट्समा यस्तै प्रसङ्ग ल्याएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै म प्रस्तोता सन्दीप भट्टराईसहित होल टिम बिदा हुन चाहन्छ। नमस्कार।